नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा स्वागत छ। म रश्मिता उदास। आज वर्ल्ड न्युजमा नरेन्द्र मोदीका जापान र चीन भ्रमण, भारतले रुसको कालो धन सेतो बनाएको अमेरिकी आरोप, गाजालाई इजरायलमा विलय गर्ने प्रस्ताव सहित भेनेजुएलालाई अमेरिकी युद्धपोत र नौसेनाले घेरेको खबर, दक्षिण कोरियाका पूर्व राष्ट्रपति पत्नी र पूर्व प्रधानमन्त्री दोषी ठहर सहितका खबर रहेका छन्। वर्ल्ड न्युजको सुरुमा आजका प्रमुख हेडलाइन। भारतले रुसी सरकारलाई तेल बेचेर कमाई हुने कालो धन सेतो बनाउन सहयोग गरिरहेको अमेरिकी राष्ट्रपतिका व्यापार सल्लाहकार पिटर नवारोको आरोप। युक्रेनमाथि रुसले गरेको भीषण आक्रमणमा 23 जनाको मृत्यु। अमेरिकासँगको तनावका बीच भारतीय प्रधानमन्त्री जापान भ्रमणमा। जापानले भारतमा 10 ट्रिलियन येन लगानीको घोषणासहित 100 भन्दा बढी समझदारी पत्रमा हस्ताक्षर हुँदै जापानले भारतलाई 2 बुलेट ट्रेन उपहार दिने। हमासले निशस्त्रीकरण गर्न अस्वीकार गरे गाजा इजरायलमा विलय गराउने इजरायली अर्थमन्त्रीको प्रस्ताव। गाजामा 1800 जना सहायता लिन जाँदा मारिए। 14 देशले गरे गाजामा तत्काल युद्धविरामको आह्वान। र बंगलादेशमा फेब्रुअरीमा हुने आम निर्वाचनका लागि कार्ययोजना सार्वजनिक। दक्षिण कोरियाका अपदस्थ पूर्व राष्ट्रपति पत्नी र पूर्व प्रधानमन्त्री हान डक्सु दोषी ठहर। सात युद्धपोत र द्रुत आक्रमण पनडुब्बी मिलेर बनेको अमेरिकी नौसेना समूह भेनेजुएलालाई घेर्न दक्षिणी क्यारिबियनमा। वर्ल्ड न्युजको सुरुमा अमेरिकाले भारतमाथि लगाएको गम्भीर आरोपको खबर। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका व्यापार सल्लाहकार पिटर नवारोले भारतले रुसी सरकारलाई तेल बेचेर कमाई हुने कालो धन सेतो बनाउन सहयोग गरिरहेको आरोप लगाएका छन्। माइक्रो ब्लगिङ वेबसाइट एक्समा एउटा पोस्ट गर्दै नवारोले यो दावी गरेका हुन्। भारतीय तेल कम्पनीहरूले रुसबाट सस्तो मूल्यमा तेल किनिरहेको अनि यसलाई प्रशोधन गरेर युरोप, अफ्रिका र एसियामा बेचिरहेको पनि उनले बताए। एक दिन अघि नवारोले युक्रेन युद्धलाई मोदीको युद्ध भनेका थिए। भारतले अब दैनिक 10 लाख ब्यारल भन्दा बढी रिफाइन्ड पेट्रोलियम निर्यात गर्नेछ, जुन रुसबाट आउने कच्चा तेलको कुल मात्राको आधा भन्दा बढी हो, नवारोको दावी थियो। यसबाट हुने आम्दानी भारतका राजनीतिक रूपमा जोडिएका ऊर्जा व्यवसायीहरूसम्म पुग्छ र सिधै पुटिनको युद्ध कोषमा पनि जान्छ, उनले भने। यदि भारत अमेरिकाको रणनीतिक साझेदार भएको फाइदा उठाउन चाहन्छ भने उसले पनि रणनीतिक साझेदारको रूपमा व्यवहार गर्नुपर्ने पनि उनले पोस्टमा लेखेका छन्। अहिले अमेरिकाले भारतमाथि 50% ट्यारिफ कार्यान्वयनमा ल्याएको छ। म्यानमारको सैन्य सरकारले करेन नेसनल युनियन KNU लाई आतंकवादी संगठनका रूपमा घोषणा गरेको छ। यससँग सम्बन्धित कुनै पनि गतिविधि वा तेस्रो पक्षको सम्पर्कलाई समेत अब अवैध ठहर गरिने बताइएको छ। म्यानमार सन् 1948मा बेलायतबाट स्वतन्त्र भएदेखि नै KNUले बढी स्वायत्तताका लागि संघर्ष गर्दै आएको छ। दक्षिण पूर्व म्यानमारमा अवस्थित यो समूह विशेष गरी सन् 2021मा निर्वाचित सरकारलाई अपदस्थ गरी सेनाले सत्ता कब्जा गरेपछि सुरु भएको गृह युद्धमा सक्रिय रूपमा संलग्न छ। KNUका प्रवक्ता पडोह शावतावनीले शुक्रबार समूहले यस आतंकवादी समूह पदनामलाई बेवास्ता गर्ने बताएका छन्। उनले भने, तपाईलाई वास्तविक आतंकवादी र अन्तर्राष्ट्रिय अपराधी को हुन् भन्ने प्रमाण चाहिँदैन। म्यानमारको सेनालाई नै अन्तर्राष्ट्रिय न्यायाधिकरणले दोषी ठहर गरेको छ। KNUले डिसेम्बर 28बाट सुरु हुने भनिएको सैन्य योजनाको राष्ट्रिय चुनावमा अवरोध गर्ने बाचा गरेको छ। तर आतंकवादी समूहको पदवीले यसका अहिंसात्मक सूचना अभियानहरूलाई अझ कठिन बनाउनेछ, जसलाई पहिले नै अवैध ठहर गरिएको छ। राज्य सञ्चालित MRTV टेलिभिजनले सैन्य सरकारी समितिको हवाला दिँदै KNUलाई आतंकवादी समूह घोषणा गरेको समाचार प्रसारण गरेको छ। आलोचकहरूले आउँदो चुनावलाई सेनाले आफ्नो अधिग्रहणलाई वैधता दिने ढोङका रूपमा व्याख्या गरेका छन्। उनीहरूका अनुसार सन् 2020 को चुनावमा भारी बहुमतले जितेको सुकीको नेसनल लिग फर डेमोक्रेसी विघटन गरिसकेकाले चुनाव निष्पक्ष हुने सम्भावना छैन। अब मेक्सिकोमा संसदमा भएको हंगामाको खबर। मेक्सिको सिनेटमा हंगामा भएको छ। बहसमा चर्काचर्की भइरहँदा विपक्षी नेताले सिनेट अध्यक्षलाई समातेर धकेल्न थाले। यो अवस्था अमेरिकी सैन्य हस्तक्षेपको बहसपछि भएको हो। सिनेटको कारबाही सकिएपछि सांसदहरूले राष्ट्रिय गान गाइरहेका बेला यो घटना भयो। सिनेटमा नेताहरूले आफ्नो कुर्सी छोडेर एकअर्कालाई मुक्का हान्न थालेको प्रत्यक्ष प्रसारणबाट सारा विश्वले देख्यो। यो दृश्य स्तब्धकारी अनि लज्जास्पद थियो। विपक्षी इन्स्टिट्युसनल रिभोल्युसनरी पार्टी PRI का नेता एलेक्जान्ड्रो अलिटो मोरेनोले सत्तारूढ मोरेना पार्टीका सिनेट अध्यक्ष गेरार्डो फर्नान्डेज नोरोनामाथि आक्रमण गरे। मोरेनो बारम्बार मलाई बोल्न देऊ भन्दै थिए। उनले नोरोनाको हात समाते। नोरोनाले मलाई नछौ भने, तर कुरा यही रोकिएन। दुईबीच धक्कामुक्की सुरु भयो। नोरोनाका एक सहयोगीले दुईजनालाई छुट्याउन आए, तर मोरेनोले उनलाई पनि हानेर भुइँमा लडाइदिए। एउटा छलफलपछि यो हंगामा सुरु भएको थियो।
मेक्सिकोमा विदेशी सशस्त्र सेनाको उपस्थिति बारेको छलफल चर्काचर्कीसम्म पुगेको हो। मोरोनोले मलाई उक्साउन सुरु गरेका हुन्, उनले मलाई छोए अनि मलाई ताने पनि। झगडापछि पत्रकार सम्मेलनमा बोल्ने क्रममा नोरोनाले भने। आफूलाई हातमा हिर्काइएको भन्दै उनले मोरोनोले म तँलाई मारिदिन्छु सम्म भने। नोरोनाले अति गरेको अनि के गरिरहेको छु भन्ने कुरा आफूलाई थाहा भएको झगडापछि सामाजिक सञ्जालमा एउटा पोस्टमा मोरोनोले लेखेका थिए। अब मोदीको जापान भ्रमणको खबर। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी 2 दिने यात्राका लागि जापान पुगेका छन्। प्रधानमन्त्रीको रूपमा यो उनको 8औं जापान भ्रमण हो। यसअघि पूर्व प्रधानमन्त्री मनमोहन सिंहले 3 पटक मात्र जापान भ्रमण गरेका थिए। मोदीले यसपटक 15औं भारत जापान वार्षिक शिखर सम्मेलनमा भाग लिनेछन्, जहाँ सुरक्षा, रक्षा, व्यापार र प्रविधि लगायतका विषयमा छलफल हुनेछ। सम्मेलनपछि मोदी र जापानी प्रधानमन्त्री फुमियो इशिबा बीच डिनर कार्यक्रम पनि हुनेछ। जापानी मिडियाका अनुसार यस यात्रामा जापानले भारतमा 10 ट्रिलियन येन करिब 5.93 लाख करोड रुपैयाँ लगानी गर्ने घोषणा गर्ने तयारी गरेको छ। मोदीको जापान भ्रमणका प्रमुख एजेन्डामा 100 भन्दा बढी समझदारी पत्रमा हस्ताक्षर, आर्थिक सहयोगको नयाँ ढाँचा निर्माण, सेमिकन्डक्टर, कम्युनिकेसन, क्लिन एनर्जी र औषधि आपूर्ति सम्बन्धी सहकार्य र कृत्रिम बुद्धिमत्ता एआई सम्बन्धी नयाँ पहलको सुरुवात लगायत छन्। भारतले मुम्बई अहमदाबाद बीच देशकै पहिलो हाई स्पिड रेल करिडोर निर्माण गरिरहेको छ। सन् 2017मा जापानका तत्कालीन प्रधानमन्त्री शिन्जो आबे र मोदीले संयुक्त रूपमा यसको शिलान्यास गरेका थिए। करिब 1.08 लाख करोड लागतको यो प्रोजेक्ट सम्पन्न भएपछि 508 किलोमिटरको दूरी करिब 3 घण्टामा पूरा हुनेछ। जापानले भारतलाई E3 र E5 मोडलका 2 बुलेट ट्रेन उपहार दिने तयारी गरेको छ, जसको डेलिभरी 2026मा हुने अपेक्षा छ। जापान हाल E10 मोडलमा काम गर्दैछ, जसको अधिकतम गति 400 किलोमिटर प्रति घण्टा हुने बताइएको छ। यस्तै भारतका प्रधानमन्त्री नरेन्द्र मोदी र चिनिया राष्ट्रपति सी जिनपिङ बीच आगामी आइतबार तियान्जिनमा हुने सांघाई सहयोग संगठन एससीओ शिखर सम्मेलनको साइडलाइनमा भेटवार्ता हुने भएको छ। जापानको 2 दिने भ्रमण समाप्त गरेपछि प्रधानमन्त्री मोदी राष्ट्रपति सीको निमन्त्रणामा चीन प्रस्थान गर्नेछन्। भेटमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको ट्यारिफ युद्धको प्रभावबारे समेत छलफल हुने अपेक्षा गरिएको छ। दुई नेताबीच अगस्त 31मा द्विपक्षीय वार्ता हुने तय भएको छ। यो प्रधानमन्त्री मोदीको पछिल्लो 7 वर्षमा पहिलो चीन भ्रमण हुनेछ। साथै सन् 2020मा गलवान उपत्यकामा भएको हिंसात्मक झडपपछि उनको पहिलो भ्रमण पनि हो। यसअघि सन् 2024मा रुसको कजानमा भएको ब्रिक्स शिखर सम्मेलनमा दुई नेताबीच भेट भएको थियो। त्यसपछि भारत चीनले करिब 3500 किलोमिटर लामो LAC क्षेत्रमा गस्ती सम्बन्धी सहमति जनाएका थिए, जसलाई दुई पक्ष सम्बन्ध सुधारतर्फको महत्वपूर्ण कदम मानिएको थियो। भारतस्थित चिनिया राजदूत सु फेङहोङले भनेका थिए, प्रधानमन्त्री मोदीको तियान्जिन भ्रमणले दुई देशबीचको सम्बन्धलाई नयाँ गति दिनेछ। हामी यसलाई धेरै महत्वका साथ हेर्छौं र सफल बनाउन प्रतिबद्ध छौं। भारतको प्रधानमन्त्री कार्यालयद्वारा जारी विज्ञप्तिमा प्रधानमन्त्री मोदीले गत वर्ष कजानमा भएको भेटपछि सम्बन्धमा देखिएको स्थिर र सकारात्मक प्रगतिको स्वागत गरेको भनिएको छ। उनले यसलाई पारस्परिक सम्मान, पारस्परिक हित र पारस्परिक संवेदनशीलतामा आधारित रहेको भन्दै कैलाश मानसरोवर यात्रा पुनः सुरु हुनुलाई उपलब्धि मानेका छन्। प्रधानमन्त्री मोदीले राष्ट्रपति सीलाई एससीओ शिखर सम्मेलनमा निमन्त्रणा दिएकोमा पनि धन्यवाद दिँदै चीनको अध्यक्षतालाई समर्थन गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। उनले तियान्जिनमा राष्ट्रपति सीसँग भेट्न उत्सुक रहेको बताएका छन्। इजरायली अर्थमन्त्री बेजलेल स्मोट्रिचले हमासले निशस्त्रीकरण गर्न अस्वीकार गरेमा गाजापट्टीलाई इजरायलमा विलय गर्नुपर्ने प्रस्ताव राखेको अल जजीराले बताएको छ। बिहिबार पत्रकार सम्मेलनमा स्मोट्रिचले भनेका छन्, यदि हमास आत्मसमर्पण गर्न, हतियार त्याग्न र इजरायली बन्दीहरूलाई रिहा गर्न तयार भएन भने इजरायलले हरेक हप्ता गाजाको एक भाग कब्जा गर्दै 4 हप्ताभित्र सम्पूर्ण नियन्त्रण लिनुपर्छ। उनका अनुसार प्रारम्भमा प्यालेस्टाइनीहरूलाई गाजाको दक्षिण भागतर्फ सर्न भनिनेछ, त्यसपछि इजरायलले उत्तर र केन्द्र क्षेत्रलाई घेराबन्दी गरी अन्ततः विलय गर्नेछ। स्मोट्रिचले यस प्रक्रिया 3 देखि 4 महिनाभित्र पूरा गर्न सकिने दावी गर्दै भने यी कदमहरू वर्षको अन्त्यसम्म गाजामा विजय हासिल गर्ने योजनाको हिस्सा हुन्। इजरायली सेनाले गाजा सहरतर्फ गहिरो अग्रसर गर्दै करिब 10 लाख प्यालेस्टाइनीलाई विस्थापित गर्ने उद्देश्यले क्षेत्र कब्जा गर्ने प्रयासलाई तीव्र पारेको बेला उनको यो टिप्पणी आएको हो। यसबीच संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसले गत हप्ता इजरायलको आक्रमणले ठूलो मृत्यु र विनाश निम्त्याउने चेतावनी दिएका थिए। उनले सैन्य आक्रमणलाई व्यापक रूपमा निन्दा गर्दै भने, अनिकाल आउन लागेको होइन, यो अहिले भइरहेको विनाश हो।
मानिसहरू भोकमरीका कारण मर्दैछन्, परिवारहरू विस्थापन र निराशाबाट टुक्रिँदैछन्, गर्भवतीहरूले अकल्पनीय जोखिम भोगिरहेका छन् र खाना, पानी र स्वास्थ्य सेवा जस्ता जीवनधारणका आधारभूत प्रणालीहरू व्यवस्थित रूपमा ध्वस्त पारिएका छन्। यसैबीच हमासले स्मोट्रिचको टिप्पणीलाई कडा रूपमा अस्वीकार गर्दै भनेको छ, उक्त अभिव्यक्ति हाम्रा जनतालाई उन्मूलन गर्ने आधिकारिक आह्वान हो र यसले भोकमरीलाई हतियारका रूपमा प्रयोग गर्ने तथा निर्दोष नागरिक विरुद्ध घेराबन्दीलाई औपचारिक स्वीकार गरेको पुष्टि गर्दछ। यता संयुक्त राष्ट्रसंघका मानव अधिकार विज्ञहरूले गाजाको दक्षिणी क्षेत्रमा रहेको रफामा खाद्य सामग्री लिन गएका पीडितहरूलाई जबरजस्ती बेपत्ता पारिएको समाचारप्रति गम्भीर चिन्ता व्यक्त गरेका छन्। उनीहरूले यस्तो कार्यलाई निर्दयी र अमानवीय अपराध भन्दै तुरुन्त अन्त्य गर्न आग्रह गरे। 7 जना स्वतन्त्र मानव अधिकार विज्ञहरूले संयुक्त वक्तव्य जारी गर्दै भनेका छन्, आफ्नो आधारभूत अधिकार भोजनको खोजीमा निस्केका सर्वसाधारणलाई लक्षित गरी बेपत्ता पारिएको खबर न केवल दुःखद छ, यो त यातनासँग बराबरको अपराध हो। उनीहरूको भनाइमा भोकाको अवस्थामा रहेका सर्वसाधारणलाई लक्षित गरी जबरजस्ती बेपत्ता पार्ने कार्य तत्काल रोकिनुपर्छ। विज्ञहरूको अनुसार गाजामा खाद्य वितरणमा संलग्न रहेको गाजा मानवीय प्रतिष्ठान एक निजी संस्था जुन इजरायल र अमेरिकाको सहयोगमा स्थापना गरिएको हो का वितरण केन्द्रहरूबाट एक बालकसहित कैयौं व्यक्तिहरू हराएको खबर आएको छ। उक्त विज्ञप्तिमा भनिएको छ, इजरायली सैनिकहरू सहायता लिन आएका व्यक्तिहरूको बेपत्ता पार्ने कार्यमा सधैँ संलग्न छन्। साथै राज्यका सुरक्षा निकायहरूले हिरासतमा लिएका व्यक्तिहरूको अवस्था र स्थानबारे कुनै जानकारी नदिएकोले यसलाई अन्तर्राष्ट्रिय कानूनको उल्लङ्घन मानिन्छ। विज्ञहरूका अनुसार बेपत्ता पारिएका व्यक्तिहरूबारे जानकारी नदिनु, हिरासतको अस्वीकृत गर्नु र कानूनी प्रक्रिया नअपनाउनु जबरजस्ती बेपत्ता पारिएको अपराधमा पर्दछ। अर्कोतर्फ संयुक्त राज्य अमेरिका बाहेक संयुक्त राष्ट्र सुरक्षा परिषदका सदस्यहरूले तत्काल युद्धविरामको साथै गाजामा सैन्य कारबाही विस्तार गर्ने इजरायलको निर्णयलाई उल्ट्याउन आह्वान गरेका छन्। तत्काल बिना शर्त र स्थायी युद्धविरामको आह्वान गरिएको हो। हमास र अन्य समूहहरूद्वारा रहेका सबै बन्धकहरूको तत्काल सम्मानजनक बिना शर्त रिहाईको आह्वान गरेको छ। गाजामा मानवीय सहायताको ठोस वृद्धिको लागि आह्वान पनि गरेको छ। 14 देशहरूले इजरायललाई गाजा सहर कब्जा गर्ने उद्देश्यले गाजामा आफ्नो सैन्य कारबाहीलाई थप विस्तार गर्ने आफ्नो निर्णयलाई तुरुन्तै उल्ट्याउन पनि आह्वान गरेका छन्। 14 देशहरूमा अल्जेरिया, चीन, Denmark, France, Greece, Guyana, Pakistan, Panama, Korea गणराज्य, रुस, सियरा लियोन, स्लोभेनिया, सोमालिया र संयुक्त अधिराज्य रहेका छन्। कतारका प्रधानमन्त्री तथा विदेश मन्त्री Sheikh Mohammed bin Abdul Rahman bin Jassim Al थानीले भ्रम र विघटनकारी प्रयासहरूको बावजुद कतार र इजिप्ट गाजामा युद्ध अन्त्य गर्न प्रतिबद्ध रहेको बताएका छन्। इजिप्टको उत्तरी तटमा रहेको नयाँ अलामेन सहरमा इजिप्टका विदेश मन्त्री बद्र अब्देलाटीसँगको संयुक्त पत्रकार सम्मेलनमा बोल्दै अल्थानीले दुई देशहरू गाजामा जनता विरुद्धको नरसंहार रोक्न दृढ रहेको बताएका छन्। वर्तमान अवस्था दुर्भाग्यपूर्ण र लज्जास्पद रहेको पनि बताए। हमासले गत हप्ता अनुमोदन गरेको कतार र इजिप्टको मध्यस्थतामा गरिएको प्रस्तावको औपचारिक रूपमा प्रतिक्रिया दिन इजरायल असफल भएपछि वार्ता अवरुद्ध भएको छ। अब्देलाटीले प्यालेस्टाइनीहरूलाई विस्थापित गर्ने कुनै पनि प्रयासलाई इजिप्टले अस्वीकार गरेको बताएको सिन्वाले उल्लेख गरेको छ। युरोपेली संघको कार्यकारी आयोगकी प्रमुख उर्सुला भोन डेर लेयनले जुलाईपछि किवमा भएको रुसको सबैभन्दा घातक हमलाप्रति आफ्नो आक्रोश व्यक्त गरेकी छन्। उनले रुसले युक्रेनी नागरिकहरूको अन्धाधुन्द हत्या गरिरहेको बताएकी छन्। उक्त हमलाले युक्रेनको राजधानीमा रहेको ईयूको प्रतिनिधि मण्डलको कार्यालयमा समेत क्षति पुर्याएको छ। युक्रेनी अधिकारीहरूका अनुसार सो बमबारीमा 4 बालबालिकासहित कम्तीमा 23 जनाको मृत्यु भएको छ। थुप्रै व्यक्ति घाइते भएको बीबीसीले जनाएको छ। एउटा 5 तले आवासीय भवन पूर्ण रूपमा ध्वस्त भएको छ। ईयू मिसन तथा नजिकैको ब्रिटिश काउन्सिलमा क्षति पुगेको छ। कडा शब्दको वक्तव्यमा भोन डेर लेयनले दुईवटा क्षेप्यास्त्र प्रतिनिधि मण्डलको कार्यालयबाट 50 मिटरको दूरीमा प्रहार गरिएका थिए। रुसले लगभग 600 ड्रोन र 30 भन्दा बढी ब्यालिस्टिक तथा क्रुज क्षेप्यास्त्र प्रहार गरेको युक्रेनी सेनाले बताएको छ। यो जुन महिना यताकै राजधानीमा भएको सबैभन्दा ठूलो हमला हो। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रुसलाई कडा जवाफ दिने बताएका छन्। मस्कोले वार्ताको टेबलको सट्टा ब्यालिस्टिक्स रोजेको छ, युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले भने। उनले रुसमाथि नयाँ र कडा प्रतिबन्धहरूको आवश्यकतालाई पुनः दोहोर्याएका छन्। कीवका मेयरले एक दिनको शोकको घोषणा गरेका छन् भने युरोपेली संघबाट पनि रुसको निन्दा गरिएको छ। बेलायती प्रधानमन्त्री केयर स्टार्मरले रुसका राष्ट्रपति भ्लादिमिर पुटिनलाई शान्तिको आशामाथि तुषारापात गरेको आरोप लगाएका छन्। ईयूकी विदेश नीति प्रमुख काजा कलासले यो हमलाले योजनाबद्ध रूपमा तनाव बढाउने र शान्ति प्रयासहरूको खिल्ली उडाउने मनसाय देखाएको बताइन्।
कालासले रुसले शान्ति प्रयासहरूलाई भद्दा मजाक बनाइरहेको बताएकी छन्। बेलायतको विदेश मन्त्रालयले कीवमा रातभर भएको ठूलो हमलापछि रुसका राजदूतलाई स्पष्टीकरणका लागि बोलाउने बताएको छ। बेलायतका विदेश मन्त्रीले यसको पुष्टि गरेका छन्। मारिनेहरूमध्ये धेरैजसो कीवको दक्षिण पूर्वी दार्तिन्स्की जिल्लाको बायाँ किनारामा रहेको एउटा 5 तले आवासीय भवनका थिए। एउटा क्षेप्यास्त्रले बिहान करिब 3 बजे सो फ्ल्याटहरूको ब्लकलाई ध्वस्त पारेको थियो। रातभरि भएका यी हमलाहरू युद्ध अन्त्य गर्ने उद्देश्यले अमेरिकाको नेतृत्वमा भएका कूटनीतिक प्रयासहरू पछि भएका हुन्। यसले ईयूका साथै बेलायतलाई पनि क्रोधित बनाएको छ। अब बंगलादेशको खबर। बंगलादेशको प्रमुख निर्वाचन आयोगले आगामी वर्षको फेब्रुअरीमा हुने आम निर्वाचनका लागि कार्ययोजना सार्वजनिक गरेको छ। निर्वाचनको मिति घोषणा हुनुभन्दा कम्तीमा 60 दिन अघि पूर्ण तालिका सार्वजनिक गरिने आयोगले जनाएको छ। निर्वाचन आयोगका वरिष्ठ सचिव अख्तर अहमदले पत्रकार सम्मेलनमा भने, मन्त्री परिषदका मुख्य सल्लाहकारको कार्यालयले हामीलाई रमजान अघि नै निर्वाचन गराउन निर्देशन दिएको छ। रमजान फेब्रुअरी 17 वा 18बाट सुरु हुनेछ। यसबाट तपाईहरू सम्भावित निर्वाचन मितिको अनुमान लगाउन सक्नुहुन्छ। अहमदका अनुसार कार्ययोजना अन्तर्गत सेप्टेम्बरको अन्त्यसम्ममा राजनीतिक दल र अन्य सरोकारवालाहरूसँग छलफल सम्पन्न गर्ने लक्ष्य छ। यो प्रक्रिया करिब 1.5 महिनासम्म चल्न सक्ने बताइएको छ। आयोगले फेब्रुअरीको पहिलो 15 दिनभित्र निर्वाचन गराउने लक्ष्य लिएको छ। यो कार्ययोजना अन्तरिम सरकारका मुख्य सल्लाहकार मोहम्मद युनुसको निर्देशनमा तयार पारिएको हो, जसलाई बुधबार आयोगले अनुमोदन गरेको थियो। कार्ययोजनामा 24वटा प्रमुख कार्यलाई प्राथमिकता दिइएको छ। यसमा लोक प्रतिनिधित्व आदेश RPO र निर्वाचन क्षेत्र निर्धारण ऐनमा संशोधन, मतदाता सूची ऐन र निर्वाचन अधिकारी विशेष प्रावधान ऐन 1991मा सुधार, निर्वाचन आयोग सचिवालय ऐन 2009 को समीक्षा छन्। यस्तै चरणबद्ध रूपमा मतदाता सूचीलाई अन्तिम रूप दिने, स्वदेशी विदेशी निर्वाचन पर्यवेक्षक र पत्रकारहरूका लागि निर्देशिका निर्माण तथा नयाँ राजनीतिक दलहरूको दर्ता जस्ता विषय समावेश छन्। अहमदले निर्वाचनको आधिकारिक घोषणा डिसेम्बरको दोस्रो वा तेस्रो हप्तामा हुने बताए। गत 5 अगस्तमा राष्ट्रलाई सम्बोधन गर्दै युनुसले 13औं संसदीय निर्वाचन रमजान अघि अर्थात् फेब्रुअरीमा हुने बताएका थिए। तर निर्वाचन आयोगले कार्ययोजना घोषणा गरेसँगै राजनीतिक विवाद सुरु भएको छ। अमेरिकी फेडरल रिजर्भ फेडकी गभर्नर लिसा कुकले राष्ट्रपति डोनाल्ड ट्रम्प विरुद्ध मुद्दा दायर गरेकी छन्। ट्रम्पले आफूलाई पदबाट हटाउन गरेको प्रयासलाई रोक्ने उद्देश्यले दायर गरिएको यो मुद्दाले अमेरिकी केन्द्रीय ब्याङ्कको स्वायत्ततामाथि ऐतिहासिक कानूनी लडाई सिर्जना गरेको सञ्चार माध्यमहरूले जनाएका छन्। कुकले अदालतमा दिएको निवेदनमा बर्खास्त गर्ने ट्रम्पको निर्देशनलाई गैर कानूनी र अमान्य घोषित गर्न माग गरेकी छन्। उनले फेडका अध्यक्ष जेरोम पावेल र बोर्ड अफ गभर्नर्सलाई पनि प्रतिवादी बनाएकी छन्। गत सोमबार राति ट्रम्पले सामाजिक सञ्जाल मार्फत कुकलाई बर्खास्त गर्ने घोषणा गरेपछि यो विवाद सुरु भएको थियो। ट्रम्पले कुकले सन् 2021मा नियुक्ति पाउनु अघि धितो सम्बन्धी जालसाजी गरेको र उनलाई हटाउन आफूसँग पर्याप्त कारण रहेको दावी गरेका छन्। आफ्नो संवैधानिक अधिकारको हवाला दिँदै ट्रम्पले उनलाई हटाउने अधिकार आफूसँग रहेको बताएका छन्। दक्षिण कोरियाका अपदस्थ पूर्व राष्ट्रपति युन सुक योलकी पत्नी किम केओन ही र पूर्व प्रधानमन्त्री हान डक सुलाई विशेष अभियोजकहरूले शुक्रबार दोषी ठहर गरेका छन्। यो कारवाही युनद्वारा सन् 2024 डिसेम्बरमा गरिएको मार्शल ल घोषणा र त्यसपछि उत्पन्न राजनीतिक संकटसँग सम्बन्धित अनुसन्धानको हिस्सा हो। युनले मार्शल ल घोषणा गरेर विपक्षी बहुमतको संसदलाई दबाउन खोजेका थिए, जसले देशमा महिनौ अशान्ति ल्यायो। उनलाई महाभियोग लगाइएपछि अप्रिलमा पदच्युत गरियो र गत महिना पुनः पक्राउ गरिएको हो। नयाँ सरकारले भ्रष्टाचार र मार्शल ल सम्बन्धी मुद्दा छानबिन गर्न 3 विशेष अभियोजक नियुक्त गरेको छ। विशेष अभियोजक मिन जोङ कीको टोलीले किमलाई वित्तीय नियम उल्लङ्घन र घुसखोरीको आरोप लगाएको छ। अर्का विशेष अभियोजक चो युनसुकको टोलीले पूर्व प्रधानमन्त्री हानलाई मार्शल ल लागू गर्न युनलाई उक्साएको, आधिकारिक कागजात नष्ट गरेको र शपथ अन्तर्गत झुट बोलेको अभियोग लगाएको छ। यस प्रकरणमा पूर्व रक्षा मन्त्री किम योङ ह्युन सहित धेरै उच्च अधिकारीमाथि आरोप लागेको छ। संसदमा सेना पठाएको, सांसदहरूलाई मतदानबाट रोक्ने प्रयास गरेको र बाढी उद्धार अभियानमा मर्नेको मृत्यु ढाकछोप गरेको जस्ता विषयमा पनि अनुसन्धान भइरहेको छ। हानलाई पक्राउ गर्न अदालतलाई अनुरोध गरिएको भए पनि अदालतले भाग्ने वा प्रमाण नष्ट गर्ने सम्भावना न्यून रहेको देखाउँदै अस्वीकार गरिसकेको छ। तर विशेष सल्लाहकार पार्क जी यङले हानले युनको आदेशलाई वैधता दिन सक्रिय भूमिका खेलेको दावी गरेका छन्। युन र किम आपराधिक मुद्दामा एकैपटक जेल जान सक्ने पहिलो पूर्व राष्ट्रपति दम्पति बन्ने सम्भावना बढेको छ। आलोचकहरूले युनको कदम आंशिक रूपमा किम विरुद्धका भ्रष्टाचारका आरोपबाट ध्यान हटाउने प्रयास थियो कि भन्ने प्रश्न उठाएका छन्। किम र युनमाथि सन् 2022 को उपचुनावमा मनपर्ने उम्मेद्वारलाई समर्थन गर्न पार्टीभित्र अनुचित प्रभाव पारेको र सर्वेक्षण डेटा हेरफेर गरिएको आरोप समेत छ। किमले माफी मागेका थिए, तर आफू विरुद्धका आरोप अस्वीकार गर्ने संकेत दिएका छन्। हानले युनको बर्खास्तीपछि कार्यवाहक सरकारको नेतृत्व गरेका थिए, तर राष्ट्रपतिको मनोनयनमा असफल हुँदै पदत्याग गरेका थिए। मंगोलियाली भूभागको लगभग 46%ले गर्मी याममा खडेरी भोगेको छ। राष्ट्रिय मौसम विज्ञान तथा वातावरणीय अनुगमन निकायले यसबारे जानकारी गराएको हो। हाल देशका 15 प्रान्तका कम्तीमा 62वटा सोम प्रशासनिक उपविभागमा खडेरी परेको छ। विज्ञहरूका अनुसार मंगोलियाली स्टेप्पेले नकारात्मक जलवायु परिवर्तनको प्रभावको सामना गरिरहेको छ, जसले खडेरी, कठोर जाडो, धुलो, आँधी र मरुभूमिकरण जस्ता चरम मौसमी घटनाहरूको परिणाम स्वरूप महत्वपूर्ण जोखिमहरू निम्त्याएको छ। मंगोलियामा लामो चिसो जाडो र छोटो गर्मी भएको चरम महाद्वीपीय जलवायु छ। अब सिरियाको खबर। सिरियाली अधिकारीहरू र प्रत्यक्षदर्शीहरूका अनुसार इजरायली युद्धक विमानहरूले दक्षिणी ग्रामीण इलाकामा धेरै हवाई आक्रमण गरेका छन्। सैन्य अड्डाहरूमा प्रहार गरेर घण्टौंसम्म उक्त क्षेत्रमा पहुँच रोकेको बताइएको छ। बासिन्दाहरूले राजधानीको दक्षिण पश्चिममा रहेको अल किस्वाह सहर नजिकै कम्तीमा 8 इजरायली आक्रमणहरू रिपोर्ट गरेका छन्। राज्य सञ्चालित इखबारिया टिभीले इजरायली विमानले वरपरका ठाउँहरूलाई लक्षित गरेको पुष्टि गरेको छ। सानाले मंगलबारको इजरायली आक्रमणमा 6 जनाको मृत्यु भएको बताएको छ। लेबनानले देशमा रहेका प्यालेस्टाइनी शिविरहरूबाट लेबनानी सेनालाई हतियार हस्तान्तरण गर्ने दोस्रो चरण सञ्चालन गरेको छ। दोस्रो चरणमा रसिदिह, एलबस र बुर्ज अल शेमालीका शिविरहरूबाट मेसिन गन हतियार, B-7 rocket र ग्रेनेडहरू भरिएका 8 ट्रकहरू समावेश थिए। लेबनानमा प्यालेस्टाइनी राष्ट्रिय सुरक्षा प्रमुख सुबी अबु अरबले ब्यारेकमा आयोजित पत्रकार सम्मेलनमा प्यालेस्टाइनी फताह आन्दोलनद्वारा लेबनानी सेनालाई हस्तान्तरण गरिएका हतियारहरूमा हल्का हतियार, ल्यान्डमाइन र ग्राड सतहबाट सतह रकेटहरू समावेश रहेको बताएका छन्। यसैबीच लेबनानी प्यालेस्टाइनी संवाद समितिका प्रमुख रामेज दिमास्कीहले पत्रकार सम्मेलनमा बेरुतमा रहेका थप प्यालेस्टाइनी शिविरहरूले शुक्रबार सेनालाई आफ्ना हतियार हस्तान्तरण गर्नेछन्। बेरुतको बुर्ज बराज नेह शिविरबाट हतियारहरू समावेश गर्ने हस्तान्तरणको पहिलो चरण अगस्त 21मा सम्पन्न भएको थियो। लेबनानी अधिकारीहरूले देशका सबै हतियारहरू राज्यको नियन्त्रणमा राखिनुपर्ने कुरालाई पुनः पुष्टि गरेका छन्। लेबनानी सेनालाई हिजबुल्लाहका हतियारहरू संकलन र हटाउन यस महिनाको अन्त्यसम्ममा पूरा हुने योजना विकास गर्ने जिम्मेवारी दिएका छन्। जाँदा जाँदै अमेरिका र भेनेजुएलाको तनावको खबर। संयुक्त राज्य अमेरिका र भेनेजुएला बीच तनाव बढ्दै गएको छ। दक्षिणी क्यारिबियन र नजिकैको पानीमा ठूलो संख्यामा अमेरिकी नौसेना पुगेका छन्। 7 युद्धपोत र द्रुत आक्रमण पनडुब्बी मिलेर बनेको अमेरिकी नौसेना समूह दक्षिणी क्यारिबियनमा पुगेको हो। केही जहाजहरू पहिले नै आइपुगेका छन् र अरू आगामी हप्ताहरूमा यस क्षेत्रमा पुग्ने तयारीमा रहेको स्रोतहरूलाई उद्धृत गर्दै रोइटर्सले जनाएको छ। जुन अमेरिकी अधिकारीहरूले लागु पदार्थ कार्टेलहरूबाट हुने खतरालाई सम्बोधन गर्ने उद्देश्यले गरिएको बताएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले लागु पदार्थ कार्टेलहरूमाथि कारवाही गर्नुलाई आफ्नो प्रशासनको केन्द्रीय लक्ष्य बनाएका छन्, जुन आप्रवासनलाई सीमित गर्न र अमेरिकी दक्षिणी सीमा सुरक्षित गर्ने व्यापक प्रयासको एक हिस्सा हो। 7 अमेरिकी युद्धपोतहरू एक आणविक सञ्चालित द्रुत आक्रमण पनडुब्बी सहित त्यहाँ पुगेका हुन्। भेनेजुएलाका राष्ट्रपति निकोलस मदुरोले त्यसको निन्दा गरेका छन्। विश्व समाचार आजलाई यति नै। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।